गर्मीवाला भर्जन
उसँग फेरि एकदम धेरै प्रभाव हुन्छ प्रदीपसँग।
एक्ज्याक्टली होइन, भनेको कुराहरू पत्याउँछ कि पत्याउँदैन, गर्मीवाला भर्जन नपत्याउलान् भनेर त्यो पनि रेकर्ड आयो होइन।
उसँग परासीको पनि होला।
ए हामी त कति बेला कट भन्ला र गाडीभित्र छिरौँला न, दाइरे म त थारमा बसेकै गऱ्यौँ। अनि हामी पानीमा छिर्ने भनेपछि एकदम खुसी भयौँ, ए पानीमा छिर्ने, तर भरेपछि थाहा भयो पानी भनेर त त्यो भैँसी नुहाउने आल रहेछ त्यहाँनिर। सर्पोदेखि लिएर अब के के मात्र थिएन भने अब भोलि त्यो फिल्म हेर्दाखेरि पनि थाहा हुन्छ त्यो सिक्वेन्स, हामीसँग त्यो मेकिङको भिडियोहरू पनि होला मोस्ट प्रोबेबली।
छ
नुन छर्किन थाल्नुभयो सेकेन्ड डे होइन, अनि मलाई डिटोल नुन छर्केर डे वानमा छर्काएको छैन, डे टूमा नुन र डिटोल, अनि के गरेँ भने सेनिटाइज गरेँ, सेनिटाइज गरेँ भरे गरे त त्यहाँको त्यो के अरे जुका मारेर रहेछ त्यहाँनिर होइन।
त्यहाँ नुन डिटोल
सर्पो अर्को डेन्जर है, त्यो एउटा बाइकको सिक्वेन्स छ गौरव र मेरो, अनि बसिरहेको छु, गौरव त्यहाँ उभिरहेको थियो क्या, अनि त्यसपछि उताबाट वकी टकीमा चाहिँ एयरपोर्टमा चाहिँ कमान्ड आउन बाँकी थियो।
सर्बत किनभने 100 किलो किरा त त्यहाँ थियो होला।
कहाँ 100 1000 200 1000 किलो थियो नि त्यहाँनिर।
त्यो एकचोटि लोकसले कस्तो लाग्यो तपाईँ सगत त्यो जहाँ इनोसेन्ट त्यो जोक गरेको हो कि उहाँको इन पर्सन नै त्यस्तै हुने कि म भेट्दै भेट्दिनँ, भेटिसकेपछि अब यो काम गर्ने हो भन्ने माइन्ड मेकअपमै भेट्छु जेनरली, अन्टिल एन्ड अनलेस अरू केही सर्कमस्टान्सेसहरू नभएसम्म होइन। पैसा नसोधिकन सोच्यो भनेदेखि त रेसको जस्तो सैफ अली खान जस्तो एउटा ग्याम्बलर हुन्छ, अनि त्यसपछि 5 स्टारको सेफ हुन्छ, अनि उनीहरूले वर्ल्ड ब्याङ्क लुट्ने प्लान गर्छन्, प्लेनबाट हाम फाल्छ कि बाइकबाट हाम फाल्छ कि जिपबाट हाम फाल्छ कि भन्ने त्यो इमेजिनेसनको लागि चाहिँ मैले यो रेन्जको फिल्म हो भन्ने सोचेको। दिदीहरूले चाहिँ यसले पैसा मात्रै सोध्दो रहेछ भन्ठान्नु भयो।
पैसा नकन्छन् एउटा स्टार,
तर त्यो देखिन्छ पनि त, जस्तै त्यो गीतको आउटपुट हेरौँ, टिजरहरू हेरौँ, आर्टिस्टको एसेम्ब्ली हेरौँ, पैसा कहाँ लाग्यो भन्ने कुरा त प्रष्ट देखिरहेछ नि त होइन।
पैसा त सबैले।
नेपाली फिल्ममा जेनरली सुनिन्छ नि त आइडिया होइन, डन छ, डनको अगाडि चाहिँ पुरा 4वटा गाडी छ भनेर छ, अब 4वटा मर्सिडिज कालै लाइन लागे भए एउटा सोचिन्छ नि त, त्यसरी सोचिन्छ नि त स्क्रिप्ट सुन्दाखेरि होइन। सुटिङको दिनमा चाहिँ माइक्रो, त्यसको अगाडिपट्टि बस, अगाडिपट्टिबाट एउटा चाहिँ स्यान्ट्रो, 4वटा गाडी त 4वटा गाडी हुन्छ, तर हामीले सोचेको 4वटा गाडी र त्यहाँ भएको 4वटा गाडी त फरक पर्छ नि त, रातो निलो हरियो पहेँलो गाडी हुन्छ त्यहाँनिर होइन। क्रु पनि धेरै थियो यसमा त, तिनवटा तिनवटा क्यामेरा थियो होइन। कास्ट नै यति ठुलो एसेम्बल भएको चाहिँ पहिला अलिकति डाउट लागेको छ, किन पुल अफ कसरी हुन्छ त, किन अनि त्यही माथि अब केटी डिरेक्टर क्या होइन भनेको एभेन्जर्समा आइरन म्यान पनि छ, स्पाइडरम्यान पनि छ, क्याप्टन अमेरिका पनि छ, हल्क पनि छ, थोर पनि छ, तर पनि बवाल छ नि त, सबको प्रेजेन्स छ नि त होइन।
हाम्रो चाहिँ एउटा फाइटको सिक्वेन्स थियो होइन, जहाँ चाहिँ अनुप र प्रदीपको फाइट हुनेवाला थियो। त्यसको लागि प्रप्स पनि इन्डियाबाट आउनुपर्ने थियो। त्यो एउटा थार नै गाडी थियो, तर नेपालमा नआइपुगेको, नेपालमा आएको मोडल होइन, त्यो इन्डियामा मात्रै पाइने थियो। हामीलाई चाहिँ त्यही चाहिने भयो भएर त्यो गाडी कुर्दा कुर्दै हाम्रो 3 दिन गइसकेको थियो होइन। त्यो 3 दिनमा अनुपको र मेरो झगडा पनि परिसकेको थियो। त्यसपछि बल्ल बल्ल गाडी आयो, तर 47 डिग्री थियो। अनि हाम्रो टेम्परेचर गाडी आयो, गाडी पनि आयो, घाम पनि आयो।
गाडी होइन त्यो टेम्परेचर चाहिँ गाडी आयो, गाडी 47।
अनि त्यसपछि त्यो फाइट हामीले 2-3 दिन होला भनेको 7-8 दिन भइसकेको थियो। सबैजनाले त्यो टेम्परेचर टलरेट गर्न नसक्ने भइसकेको थियो। अनि सडनली फाइट हुँदै गएपछि चाहिँ मैले अब यो फाइट चाहिँ पानीमा जान्छ है, तिमीहरू पानीमा पुग्छ भनेपछि प्रदिप वाज एकदम एक्साइटेड कि ओ ल अब पानीमा हुने भयो फाइट भन्यो। अनि अनुप पनि फाइनल्ली अब भोलिदेखि यो ठाउँबाट छुटकारा पाउने भयो भन्दै थियो होइन। आफ्टर that के भयो तिमी भन न।
त्योभन्दा पहिला मलाई एउटा अचम्म चाहिँ के लागेको छ भने डिसेम्बरमा हिउँमा सुटिङ पर्छ, भदौ असोज त्यो साउन असोजको गर्मीमा चाहिँ तराईमा सुटिङ पर्छ होइन। यो सेड्युल कसरी यसरी बन्छ क्या, मलाई अचम्म लाग्छ
होइन, एक्सन मुड हो नि त, should be अब एक्सन हुनु पऱ्यो, काम भएर इन्भाइरोमेन्ट पनि कुल भएर चिसोमा त मुडै नआउला भनेर होइन।
है। त्यतिसम्म गर्मी त मैले आजसम्म भेटाएको थिइनँ। मैले अहिलेसम्मको रेकर्ड भनेको चाहिँ -27मा हामीले प्रेमी 3को बेलामा होइन, ल -27 भएको थियो होइन। पत्यार नलागेला अरूले भन्दाखेरि नपत्याउला भनेर स्क्रिनसट लिएर राखेको थिएँ क्या, त्यो अहिले पनि छ मसँग होइन। भोलि चाहिँ प्रमाण देखाउनुपर्छ। त्यस्तै गर्मीवाला भर्जन
उसँग फेरि एकदम धेरै प्रभाव हुन्छ प्रदीपसँग।
एक्ज्याक्टली होइन, भनेको कुराहरू पत्याउँछ कि पत्याउँदैन, अनि परासीको
उसँग परासीको पनि होला।
पलास्टिकको स्क्रिनसट छ होइन।
पनि छ मसँग छ, त्यो गर्मीवाला भर्जन नपत्याउलान् भनेर त्यो पनि रेकर्ड आयो होइन। त्यो हेर्दाखेरि चाहिँ 41 छ, त्यो अब प्रमाण त भएको कुरा बोल्नु पऱ्यो, तर फिल्स लाइक चाहिँ 47 छ दाइले भने जस्तो फेरि होइन। अनि कस्तो त्यो सिचुएसन भने नर्मल्ली गर्मी त गर्मी, तर हाम्रो दिनमा पर्दाखेरि चाहिँ एक त खोला, त्यही माथि पिच रोड, पिच रोडमा चाहिँ त्यो टिजर पनि आएको छ नि यस्तो बाइक घुमाएकोवाला सिक्वेन्स होइन। त्यो बेला एक त त्यो अलकर्ता तातेर रापाएर त्यही माथि त्यो घाम चाहिँ त्यो पानीमा रिफ्लेक्ट भएर अर्को हानिरहेको छ, आँखा खोल्न नसक्ने है। ए हामी त कति बेला कट भन्ला र गाडीभित्र छिरौँला न, दाइरे म त थारमा बसेकै गऱ्यौँ, त्यो त प्रब्लम। अनि दिले भने चाहिँ हाम्रो त्यो सिक्वेन्समा खोला पानीमा छिर्ने पार्ट थियो क्या, अनि हामी पानीमा छिर्ने भने चाहिँ एकदम खुसी भयौँ, ए पानीमा छिर्ने, तर भरेपछि थाहा भयो पानी भनेर त त्यो भैँसी नुहाउने आल रहेछ त्यहाँनिर, जुका थिएन कि चिलाउने चिज थिएन कि होइन।
सर्प पनि थियो त्यहाँ पानीमा।
अहिले को त्यो के सर्पोदेखि लिएर अब के के मात्र थिएन भने अब भोलि त्यो फिल्म हेर्दाखेरि पनि थाहा हुन्छ त्यो सिक्वेन्स, हामीसँग त्यो मेकिङको भिडियोहरू पनि होला मोस्ट प्रोबेबली है।
छ
दाइ र मेरो त हप्ता 10 दिन हाम्रो मात्रै हो र एक्सनको टिमको जो जो पानीभित्र थियो सबको जिउ चिलाएको, पुरु दाइ बाहेक होला सायद।
कहाँ पुरुदा बाइक होइन, सबभन्दा पहिला नै पुरुदा मुख पुरै माटो दलेर आएको थियो।
ए होइन, जिउ चिलाएको क्या, जिउ चिलाउनेमा कन्फिडेन्ट।
त्यो कन्फिडेन्ट होइन, कन्फिडेन्ट दिनको लागि के पनि छैन यहाँ भनेर।
ए मलाई अचम्म के लागेको थाहा छ, नुन छर्किन थाल्नुभयो सेकेन्ड डे होइन। अनि मलाई डिटोल नुन छर्केर डे वानमा छर्काएको छैन, डे टूमा नुन र डिटोल, अनि के गरेँ भने क्या सेनिटाइज गरेर भरे गरे त त्यहाँको त्यो के अरे जुका मारेर रहेछ त्यहाँनिर होइन,
त्यहाँ नुन डिटोल
होइन, फर्स्ट डे पुरु दाई जम्प गर्नुभयो, अनि जम्प गरेपछि बाहिर निस्किनु भयो, दाइ त्यहाँ सर्पहरू त छैन नि होइन, लिटरली यत्रो यत्रो पनि जुका हुँदो रहेछ क्या।
यत्रो यत्रो जुका, जुका भने त्यो भैँसीमा लाग्ने जुका क्या।
अनि प्रदीपसँग त दाइलाई कन्फिडेन्ट नै थियो, गर्ला यताउति जसै जसमा पनि भित्र हालिदिन्छु भन्ने थियो। अनुपसँग चाहिँ दाइलाई यो सेन्सिटिभ छ होइन, ए हुन्न म गर्दिनँ यहाँ जान्दिनँ भन्छ भनेर दाइले त्यो जुका पनि लुकाएर
त्यही त 3 दिन 4 दिन फाइट खेल्यो, 3 दिन 4 दिनसम्म थाहा छैन त्यहाँ जुका छ भनेर चिलाइसक्यो, जताततै चिलाउँछ, नुन ल्याएर थप्या छ थप्या छ होइन।
जुका पनि लुकाएर होइन।
लास्ट डे मात्रै सुटिङ सकेपछि थाहा भयो क्या। अनि म त्यो पनि मजाक मजाकमा क्या जुका पनि हुन्छ होला है भन्दाखेरि अँ थियो नि भन्ने भने 4 दिनपछि
भैँसीमा लाग्ने जुका थियो त्यो।
भैँसीमा लाग्ने वाला अझ। ओहो। अनि है त्यो र त्यो त अझ त्यसको साइड इफेक्ट त 10-15 दिनसम्म है जिउ चिलाएर आमामा हामी त त्यहाँ क्लिनिक धाउँदा त्यति दुःख गरेर बनायो
त्यो एकदम इन्ट्रेस्टिङ थियो। सबैलाई एउटै मेडिसिन प्रिस्क्राइब गराएको थियो, सबलाई किनिदिनु परेको थियो क्या हामीले, टेक्निसियनदेखि फाइटरदेखि सबैलाई थियो त्यो।
हो। त्यो फाइट त्यत्तिकै डेन्जर। अनि अर्को पनि थियो नि हाम्रो सिक्वेन्स क्या, एक्सन सिक्वेन्सै थियो नि चेजहरूको बेलामा है।
चिज तिमीले भने जस्तो गर्मी चाहिँ एकदमै थियो, त्यति गर्मी त मैले अहिलेसम्म खपेको पनि थिएन होला।
सर्पो अर्को डेन्जर है।
सर्प
त्यो एउटा बाइकको सिक्वेन्स छ गौरव र मेरो, अनि बसिरहेको छु, गौरव त्यहाँ उभिरहेको थियो क्या। अनि त्यसपछि उताबाट वकी टकीमा चाहिँ एयरपोर्टमा चाहिँ कमान्ड आउन बाँकी थियो, एक्सन भनेपछि जानुपर्ने होइन, ऊ उभिरहेको थियो, उसको पछाडिबाट यत्रो कालो सर्प यसरी गइरहेको रहेछ होइन, उताबाट एक्सन आइरहेछ होइन। अनि अब के दिनै दिने यताको त दिमागै ध्यानै गएको छैन क्या, अब उताबाट गाली खान्छ कि ए हिँड न तिमीहरू हिँड न तिमीहरू, यहाँ सर्प यसरी साइडबाट गइरहेको छ। एउटा लोकेसन त दिदीले सर्प देखेकै कारणले क्यान्सल हानिदिनु भयो, यो एरियामा सुटिङ हुँदैन भनेर है।
यो हो लोकेसन एउटा हामीलाई एकदम अलिकति रफ बस्ती जस्तो चाहिने थियो, अनि हामी गयौँ, लिटरली एउटा सर्प गइरहेको थियो, यहाँ त हुँदै हुँदैन भनेर क्यान्सल गरेँ होइन। त्यो अब तराईको सर्प त ठुलो कुरा भयो, किरा आतङ्क
ए ओहो गीतको बेलामा है
किरा आतङ्क मेरो एडी म हामी सबै घाइते भएको छौँ, अहिलेसम्म
के नभए
हो।
दुख्छ।
भने 100 किलो किरा त त्यहाँ थियो होला।
आमामामामा।
कहाँ 100 हजार 200 हजार किलो थियो नि त्यहाँनिर।
त्यो एकचोटि लोकसले चाहिँ हाम्रो काठमाडौँमा माथि पुरा त्यो लोकसै लोकस आएको थियो नि थाहा छ, त्यो अफ्रिकातिर कहाँबाट आएको, त्यस्तै त्यहाँ त आमामा हरियै हरियो क्या, त्यो लाइटमा त यसरी छ्याप्याक्कै
हो हो हो
ओ
हरियो कि त्यो क्रोमा गर्ने के कपडा जस्तो देख्थेन क्या।
हामीले मेकिङको भिडियोहरू हाल्दा पनि देखाएको थियो त्यो।
यति यस्तो हुन्छ नि त्यो, यो सबै चिज चाहिँ अहिले तर फेरि हेर्दाखेरि फेरि भयङ्कर लाग्छ। अब त्यो त्यहाँ गर्दाखेरिको दुःखहरू भन्दा पनि त्यो आउटपुट चाहिँ फेरि एकदम एक्स्ट्राअर्डिनेरी छ, त्यो चिज चाहिँ सायद
कसैले गिभ अप गरेन हामीले।
गाइज, अनि तिमीहरूले गर्दा तिमीहरूले सार्दियौ नि त यार फिल्म यार। एक चार 3-4 महिना तिमीले के के फिल्ममा गएर सार्दियौ अनुपले बिचमा तिमीले।
कसले ए हो र होइन, हामी त त्यो
ए ए हो र।
होइन, त्यो हामीले फिल्मकै राम्रोको लागि त्यस्तो गराएको थियो, ट्रेनिङ गर्न पर्ने थियो नि
ओ
अनुपले ट्रेनिङ गरे, प्रदीपले ट्रेनिङ गरे।
त बिचमा, त्यो बिचको ट्रेनिङको लागि गरेको हुन्छ नि। अब त्यो एक्सन फर्स्ट टाइम आउँदैछ भन्ने भएपछि त त्यसरी अब जे पायो त्यही तरिकाले गरेर प्याटपुटवाला एक्सन पनि होइन नि त फेरि होइन। अब हेरौँ न यहाँ पोस्टर हेर्दाखेरि नै थाहा हुन्छ नि कत्रो, अनि सब रियल एक्सन गराएको छ।
अब यही फिल्म होला, यहाँ बडी डबल कसैले गराएको छैन।
मेरो अहिलेसम्म पनि गर्दन दुख्छ।
अनि जोसोबाट ननिस्केर फेरि अनि हाम्रो त्यत्रो घाटा लगाइदियो यार।
तपाईँले इन्टरभ्यू
यो
यहाँ अलिक कुरा हँसाउनु सधैँ।
यो त भोलि पर्सि चाहिँ कोर्टमा पेस गर्नलाई त्यतिखेर कबुल गरेको थियो हेर्नुहोस् त्यहाँ भनेर प्रमाण बटुले जस्तो फिल
त्यही भन्नु
मेरो यति घाटा भएको थियो, कसले चाहिँ बेर गर्छ यो भने जस्तो कुरा
भइरहेको छ म।
पेमेन्ट नदिनुलाई के लास्टमा
त।
प्रमाण बटुल्याएर होइन होइन यस्तो भएको। त्यो चाहिँ बिचको ग्याप त हामीले प्रिपरेसनको लागि हो, ट्रेनिङको लागि हो होइन। अनि अब त्यो त त्योहरू सबै फुटेजहरू त बिस्तारै आइहाल्ला प्रिपरेसनको पार्टहरू। अनि अर्को त सेट लाउनेदेखि लिएर अरू धेरै चिजहरू थियो। दसैँको टाइम थियो, इन्डियाबाट त्यत्रो मान्छेहरू आउनुपर्ने, हाम्रो त्यो इन्टरभलको सिन त्यो बेलामा के त त्यो तपाईँको हाम्रो सिन त्यो सेट लाउन कति टाइम लाग्यो भनौँ न होइन, दुईचोटि तिनचोटि युनिट त तिनीहरू भागे, तिनीहरू त्यो यस्तो गर्न सकिँदैन भनेर दिदीले त यस्तै चाहिन्छ भनेर भिडियो देखाउने अनि त्यो फोटो देखाउने अनि यो त सकिनँ भनेर भागे, पैसा लिएर फेरि पैसा नलिकन भागेन नि त्यहाँ।
सेट पैसा लिएर भागेर
अनि कति कति उहाँलाई थाहा भयो त्यो कति लिएर भाग्यो अरे,
कति पैसा लिएर भाग्थ्यो पनि भनिदेऊ न, कति लिएको थियो? कति उहाँ कति हो, कति लिएर भाग्यो?
अमाउन्ट त भन्दैन
ए भन्दिनँ,
जे होस् राम्रै पैसा लिएर भाग्यो। अब हाम्रो त्यहाँको जिम 22
22।
ऊ फेरि भन्दिनँ अरे फेरि।
लाख। अनि अब त्यहाँ अब अर्को कम्प्लिकेसन फेरि त्यहाँको हाम्रो के प्रमोद दाई होइन, प्रमोद दाई फेरि त्यो पैसा लिएर भाग्नेलाई खोज्न इन्डिया जानुभएछ, यहाँ सुटिङ रोकिरहेको छ फेरि होइन। प्रमोद दाई खोइ भनेको त पैसा लिएर भाग्ने खोज्न
भन्दा भन्दा भन्दैन प्रमोदले यो
होइन
भन्दा भन्दा हामी भावना बोकेर त्यो प्रमोदले हामीलाई चुना लायो भन्दा।
होइन रियालिटी होइन। प्रमोद दाईको गल्ती भन्दा पनि प्रमोद दाई चाहिँ अब हाम्रो त्यहाँको लोकल गार्जेन जस्तो भयो नि त, उहाँको ठाउँ परासी, अब सौगात दाई पनि हो खास भन्ने हो नि त।
सौगात प्यासिभ गार्डन,
अनुप अलि पछाडि,
सौगात दाई र प्रमोद दा
प्यासिभ रे, सगत चाहिँ प्यासिभ गार्छ।
प्यासी, सौगात दाई र प्रमोद दाईको एरिया हो नि त।
प्यासिभ गार्डन
अनि त्यसपछि उहाँहरूले चाहिँ पैसा खाएर भाग्यो सेट बनाउने मान्छे, ल पख म इन्डियासँग छ मेरो चिनजान भनेर खोज्न गएर समातेर ल्याउनु भयो कि भने चाहिँ थाहा छैन, तर सेटपछि पनि ल्याउनु भएन,
इन्डियासम्म उसको चिनजान त रहेछ तर उसम्म रहेन रहेछ।
पैसा फिर्ता गरिदिन्छु भन्ने भएन। ए पैसा फिर्ता
पैसा फिर्ता लिन पनि हामी सफल भएन त्यो मान्छेसँग।
ए
फेरि अर्को एक्सपेन्स गरेर अर्को मान्छे ल्याएर गरे हो नि त हामीले।
सेट बनायो होइन। हो हो।
अनि खास अनुपले त दया र सौगातसँग पहिल्यै काम गरिसकेको थियो होइन, प्रदीपलाई चाहिँ कस्तो फिल भयो दया र सौगातसँग स्क्रिन सेयर गर्दै गर्दा?
हजुर हजुर,
दाइ दाई सौगात दाई काम त मैले फर्स्ट टाइम गरेको, तर भेटघाट चाहिँ भइराख्ने। सौगात दाईले चाहिँ पहिला पहिला चाहिँ मलाई एकदम सिरियस हुनुभएको कि जस्तो लाग्छ, तर अहिले सोच्दाखेरि चाहिँ दाइले जानी जानी त्यो जोक गर्नु हुँदो रहेछ, कमेडी गर्नु हुँदो रहेछ जस्तो लाग्छ, एकदम ज्ञानी थाहा नपाएसरी टुच्चा टुच्चा दिने।
इनोसेन्ट प्रिटेन्ड
त्यतिखेर सोच्दाखेरि त बिचरा कस्तो ज्ञानी मान्छे, तर अहिले सोच्दाखेरि त जानी जानी दिया होला जस्तो लाग्छ क्या मलाई त्यो होइन। तपाईँ ठ्याक्क त्यो टाइमिङमा कसरी
के हो भन त अनुप,
एक्सनमा
आउँछ त्यो,
तिमीले धेरै काम गरिरहेको छौ सौगातसँग।
कस्तो लाग्यो तपाईँ सौगात दाई त्यो इनोसेन्ट भयो त्यो जोक गरेको हो कि उहाँको इन पर्सन नै त्यस्तै हुने छ?
ऊ क्यारेक्टर जस्तो हो। सौगात एकदमै शान्त वातावरणको छ होइन, उसलाई चाहेको चिज उसलाई चाहिन्छ, नभए चाहिँ अलिकति त्यो जुन चिजलाई उसले त्यो फोकस गरेर या जुन चाहिँ त्यो स्क्रिप्टमा अरू क्यारेक्टरलाई उहाँले जुन एउटा पोर्ट्रे गर्नु खोज्नुहुन्छ नि, त्यो चिज भएन भने चाहिँ उहाँ सेटमै आउनुहुन्न।
है डिस्टर्ब हुने है। मेरो पोइन्ट अफ भ्यूको कुराहरू चाहिँ पहिला सुरु त मलाई चाहिँ कस्तो लाग्छ भने भेटिसके पछाडि एउटा सर्टेन कुराहरू अगाडि बढिसकेपछि नो भन्न एकदमै गाह्रो लाग्छ क्या, हुन्छ नि होइन, कि म भेट्दै भेट्दिनँ, भेटिसकेपछि अब यो काम गर्ने हो भन्ने माइन्ड मेकअपमै भेट्छु जेनरली, अन्टिल एन्ड अनलेस अरू केही सर्कमस्टान्सेसहरू नभएसम्म होइन। अब हसम कुरा भएको कि पुर्दाईसँग कुरा भएको, मेरो फोनमा त पुर्दाईसँग भएको जस्तो लाग्छ होइन, फोन आएको दाईको दुईजना भयो होइन।
हामी दुवैजनाले कुरा गर्नु, दाइले स्टार्ट गर्नुभयो मेबी म पनि
फोनमा आयो चाहिँ नि फिल्म गर्न लाग्यो भनिसकेपछि अब गर्ने भन्ने मोरलेस सबै चिज राम्रो भयो भन्ने होइन कि कसरी राम्रो बनाउने यो चिज गर्ने भन्ने माइन्डसेट भयो होइन। स्टोरी सुन्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हजुरले जस्तै मैले सिम्पली स्टोरी भने तिन चारजना केटाहरू हुन्छ, यिनीहरू चाहिँ ब्याङ्क लुट्ने सोचिरहेछन्, तिनीहरू चाहिँ एउटा जुवाडे हुन्छ एउटा सेफ हुन्छ भन्यो भनेदेखि यसको चाहिँ दुईवटा टाइपको फिल्म बन्न सक्ने भयो क्या। एउटा पुरु दाइको जस्तै सौगात दाई जस्तो एउटा हाकुकाल जस्तो भट्टीको पकाउने मान्छे हुन्छ, अनि कर्म दाई जस्तो ग्याम्बलर हुन्छ, अनि तिनीहरूले एउटा ब्याङ्क लुट्ने प्लान गर्छन्, सेम स्टोरी हो नि त। तर अब पैसा नसोधिकन सोच्यो भनेदेखि त रेसको जस्तो सैफ अली खान जस्तो एउटा ग्याम्बलर हुन्छ, अनि त्यसपछि 5 स्टारको सेफ हुन्छ, अनि यिनीहरूले वर्ल्ड ब्याङ्क लुट्ने प्लान गर्छन् होइन। यो कुन रेन्जको फिल्म बन्दै हो त त्यो बजेट अनुसारले भयो नि त। अब स्टोरी सुन्दै गर्दाखेरि एउटा क्यारेक्टरले यस्तो यस्तो गर्छ भनेपछि अब प्लेनबाट हाम फाल्छ कि बाइकबाट हाम फाल्छ कि जिपबाट हाम फाल्छ कि भन्ने त्यो इमेजिनेसनको लागि चाहिँ मैले यो रेन्जको फिल्म हो भन्ने सोचेको। दिलले अब भन्ने कि नभन्ने बजेट हामीले त्यतिखेर 5 अराउन्डको बजेट भनिसकेपछि ए भनेपछि यो यतिको लेभलबाट बनाउने प्लान हो।
भन्दैन। यो अरूले गर्यो भने 8+ हुन्छ, हामीले गर्दा पिआर यताउति सबै मिलाउँदा नि 5 अराउन्डमा निकाल्छौँ भने।
हो, क्यास आउटफ्लो क्यास 5 खर्च हुन्छ। अब त्यसको भ्यालुएसन त भोलि फिल्म हेरेपछि तपाईँले थाहा भइहाल्नुहुन्छ होइन। ए भनेपछि यो यतिको बन्छ भनेर सुन्न पाएँ नि त स्टोरी होइन। मैले चाहिँ त्यसरी सोधेको है, दिदीहरूले चाहिँ यसले पैसा मात्रै सोध्दो रहेछ भन्ठान्नु भएछ।
पैसामा कन्सर्न, एउटा स्टार भनेको छ पैसामा कन्सर्न भन्ने भएको थियो।
तर त्यो देखिन्छ पनि त, जस्तै त्यो गीतको आउटपुट हेरौँ, टिजरहरू हेरौँ, आर्टिस्टको एसेम्ब्ली हेरौँ, पैसा कहाँ लाग्यो भन्ने कुरा त प्रष्ट देखिरहेछ नि त होइन।
पैसा त सबैले मलाई अहिले तिमीहरूले हामीलाई बजेट लुकाएर हो, कम भनेर हो, तिमीहरूको आर्टिस्ट एन्ड अलमै धेरै गएको छ भनेर भनिरहेको हुन्छ।
डेफिनेटली हो हो हो।
अनि अर्को अनुपको एउटा केस चाहिँ इन्ट्रेस्टिङ छ कि सायद कसलाई पनि थाहा छैन, अनुपलाई नि थाहा छैन होला।
अनि प्लस
अनुपसँग हामीलाई काम गर्ने इच्छा हो, स्टोरीले पनि डिमान्ड गरेको थियो कि अनुप नै चाहिन्छ भनेर।
तर अनुपको चाहिँ हामी भर्बली रेडी थियो कि कथा होइन, लेखेको थिएन।
ए अँ अँ
अनि अनुपलाई बोलायो हामीले, बोलाएपछि फेरि एकदम अन टाइम ऊ आउने भने चाहिँ मै डराउँछु कि अब यो ठ्याक्कै 5 मिनट अगाडि भन्यो भने 5 मिनट अगाडि आइदिन्छ भनेर आयो।
अन टाइम।
हामीभन्दा ऊ छिटो पुगेको राइटरकोमा होइन। राइटर मलाई साइडमा फोन गरेर म कस्तो तरिकाले अनुपलाई कथा सुनाउँ ताकि अनुपले साइन गरोस्,
ए त्यस्तो भन, मभन्दा पहिला साइन भएको त दाइ हो सायद, मभन्दा फर्स्ट इन भएको त हजुर हो नि त प्रोजेक्टमा होइन?
त्यो मेरो पैसा सोध्यो।
मेरो चाहिँ फर्स्ट साइन गरेँ मलाई होला होइन, हो लास्टमा मेरो त एक वर्ष भइसक्यो पिताम्बरसँग एसोसिएट
हो त्यही त, त्यो बेलामा
होइन होइन, तिमी त एक वर्ष बढी भयो,
भएको एक वर्ष।
है।
एक वर्ष सुट भएकै भइसक्यो।
फर्स्ट नै मलाई नै साइन गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हो हो लास्ट टाइम कुरा हो त।
ल माया यतिको त ल माया भनेर साइन गरे होइन अनुपले एक्सन भन्नै छोड्यो ल माया यार।
ए हो हो अँ होइन, अब जस्तै
यस्तो यस्तो एक्साइटेड हुँदैछु यहाँ।
प्रदीपले नि के के पूजा सुजा खेलिरहेको थियो, ल माया एक्सन त नहुने भयो यार, म त रोडीतिरै अल्झिने भयो भनेर के
कस्तो हुन्छ थाहा छ?
हजुर हजुर,
भने ल माया होइन
ए त्यस्तो भएको थियो?
के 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 रे?
यस्तो एक्सन फिल्म बन्ने भयो भनेर एक्साइटेड भएको।
होइन, अब एक्सनको जर्नीको मुभी एकदमै कम बनिरहेको थियो नि त, किनकि मलाई चाहिँ यस्तो जनर्सको एक्सनहरू मनपर्छ, जस्तो कि डार्क ग्याङ्स्टर्स अनि अलिकति सस्पेन्स थ्रिलर मुभीहरू चाहिँ मलाई चाहिँ मनपर्छ।
हो
I'm not more into love stories, comedy म त्यति धेरै गर्दिनँ।
रम कम भन्दा
मेरो चाहिँ जनर्सहरू एक्सन भएर गएर चाहिँ जस्तै कृष्ण म्याम र पुरु दाई आउनुभयो अनि उहाँले स्टोरी सुनाउनु भयो, अब यतिको एक्सन बन्छ भने त why not होइन, अब त्यो मेरो जनरसँग पनि मिल्छ, let's do it भनेर चाहिँ हामी अगाडि बढेको थियौँ भनौँ न।
हो हो हो। फेरि एक्सन फिल्म भन्नासाथ त्यो प्रेजेन्टेसन नै हो नि त होइन? अब त्यो उथलपुथल त हुनु पऱ्यो फिल्ममा, कि त मेन्टल उथलपुथल हुनु पऱ्यो कि त फिजिकल उथलपुथल हुनु पऱ्यो नि त होइन? फिल्ममा क्राइसिस त चाहियो नि त। अनि एक्सन फिल्म भन्नासाथ अब बजेट भन्दा बजेटको कुरा त मैले किन सोधेँ मैले भनिहालेँ होइन, तर मेरो भनाइ चाहिँ के भने जस्तै नेपाली फिल्ममा जेनरली सुनिन्छ नि त आइडिया होइन, डन छ, डनको अगाडि चाहिँ पुरा चारवटा गाडी छ भनेर अब चारवटा मर्सिडिज कालै लाइन लागे भए एउटा सोचिन्छ नि त, त्यसरी सोचिन्छ नि त स्क्रिप्ट सुन्दाखेरि होइन। सुटिङको दिनमा चाहिँ माइक्रो, त्यसको अगाडिपट्टि बस, अगाडिपट्टिबाट एउटा चाहिँ सेन्ट्रो, चारवटा गाडी त चारवटा गाडी हुन्छ, तर हामीले सोचेको चारवटा गाडी र त्यहाँ भएको चारवटा गाडी त फरक पर्छ नि त, रातो निलो हरियो पहेँलो गाडी हुन्छ त्यहाँनिर होइन। भनेको त्यो सोच्नलाई समस्या होइन, त्यसलाई पुल अफ गर्न चाहिँ समस्या हो होइन। जुन समस्या चाहिँ यो टिममा छैन भन्ने कुरा चाहिँ त्यो डे वानबाटै अस्योर हुँदै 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 आएको। फर्स्टमा मैले थाहा पाउँदाखेरि चाहिँ अनुप दाई र म हो भन्ने मात्रै, किनभने सौगात दाई पनि त्यतिखेर हुनुहुन्न थियो, दया दाई पनि हुनुहुन्न थियो होइन।
एक्ज्याक्टली म यो कुरा गर्छु, तिमी कुरा गर, म कुरा गर्छु, यो कुरा गर्नुपर्छ यो।
हो हामी अनि अब सोच्यो अब दाईलाई यसरी प्रेजेन्ट हुन्छ, म यसरी प्रिपेयर गर्नुपर्छ भन्ने हुन्छ नि त होइन। त्यस पछाडिबाट दिव्य दाई थपिनु भयो होला होइन, को हो सेकेन्डमा थपेको? अनि भनेपछि अब दिव्य दाई र अनुप दाई हुनुहुन्छ ल भन्ने भयो, त्यही अनुसार प्रिपेयर गर्नु पऱ्यो। त्यसपछिबाट दया दाई, सौगात दाई पनि हुनुहुन्छ, दया दाई पनि हुनुहुन्छ, अनि कामेश्वर दाई पनि हुनुहुन्छ। अब मेरो रोल चाहिँ के हो भन्ने भयो मलाई त पछि। अहिले पनि म के गर्दैछु हो कि क्या, अब सबैजना एक से एक हुनुहुन्छ, सबजना एक एकवटा सिङ्गल सिङ्गल फिल्म लिड गरिरहनु भएको छ होइन। पिताम्बर को हो पनि सोध्न पर्ने बेला हुन लागिसक्यो त्यो होइन फिल्ममा होइन, सब एक से एक हुनुहुन्छ नि त। तर भनेको यो सबै पुल अफ गर्न सकेको चाहिँ त्यही मेरो क्वेसनमा डिपेन्ड गर्छ, त्यो बजेट कति छ फिल्मको। दाइले के भन्दै हुनुहुन्थ्यो?
होइन फेरि उसको होइन होइन, तिमी भन।
सो भन्नुहोस् भन्नुहोस्। सो जस्तै प्रदीपले भने जस्तो अब यसमा दया दाई आउनुभयो, स्वागत दाई आउनुभयो, अब हाम्रो प्रमोद आयो, त्यसपछि कामेश्वर आयो, त्यसपछि दिव्यदेव, धेरै कलाकारहरू बिचमा त मैले पनि एउटा पोइन्टमा आएपछि नगरौँ कि भन्ने पनि भएको थियो मलाई सिरियसली, किनभने बिङ एन आर्टिस्ट स्पेस पाइँदैन, बेसी आर्टिस्टहरू हुन्छ होइन, किनभने हामीले काम गर्ने नै आफ्नो कला देखाउने हो, स्पेस
है अँ अँ हो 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 नि अँ
स्क्रिन प्रेजेन्स।
खोज्छ स्क्रिन प्रेजेन्स।
एक्ज्याक्टली
अनि बिचमा एउटा थट्स आइसकेपछि सुटिङभन्दा अगाडि चाहिँ म चाहिँ ब्याकआउट गरौँ कि, किनकि धेरै आर्टिस्टहरू हुनुहुन्छ, अब जम्बलअप होला कि अर क्यारेक्टर जस्टिफाई नहोला कि भनेर डर त लाग्छ नि त होइन।
अँ है म्यानेज कसरी हुन्छ त? एक्ज्याक्टली एक्ज्याक्टली हो, मलाई पनि त्यही भएको थियो।
अनि पछि पहिला स्टोरी अर्कै थियो, पछि अब आर्टिस्टहरू थप्दै जानुभयो, अझ त्यसलाई स्टोरी अझ चेन्ज हुँदै गयो, गर्दै गयो गर्दै गयो गर्दै गयो।
हो
अनि एउटा पोइन्टमा आएपछि ओहो अब चाहिँ भनेर चाहिँ म सोचमा पनि थिएँ, क्वेसन मार्क पनि थियो मेरो।
है हो
अनि होइन अब गरिसकेको छ, अब पुर्दाईसँग एकदमै म नजिकको मान्छे, पुर्दाई चाहिँ त्यो डेकेड भइसक्यो। यसो कृष्णा म्याम एउटा फिमेलले एउटा मुभी लिड गर्नु लाग्छ यत्रो आर्टिस्टहरू लिएर, सो हामीले सपोर्ट गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेर गयो।
हो हो हो
पछिबाट जुन चाहिँ हिसाबले उहाँले जुन स्क्रिन प्लेज सुटिङमा जानुभयो, हाम्रो कृष्णा म्यामले डिरेक्टरले उसको भिजन, किनभने उसको भिजन उसँग मात्रै हुन्छ क्या, उसले हामीलाई जे देखाउँछ हामी त्यही नै देख्ने हो।
हो हो
तर काम गर्दै गइसकेपछि त उहाँले जुन स्पेस आर्टिस्टहरूलाई दिनुभएको छ, जुन स्पेसमा उहाँले आर्टिस्टलाई युटिलाइज गर्नुभएको छ, अनि त्यो चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो भन्छु म चाहिँ, किनभने
हो होइन, एक्ज्याक्टली त्यो मलाई पनि फिल भएको, किनभनेदेखि जेनरली मैले यति धेरै ठुलो कास्ट क्रु भएको टिम, क्रु त अब जेनरली हुन्छ, तर क्रु पनि धेरै थियो यसमा त, तिनवटा तिनवटा क्यामेरा थियो होइन।
एक्ज्याक्टली
कास्ट नै यति ठुलो एसेम्बल भएको चाहिँ पहिला अलिकति डाउट लागिहाल्छ, किन पुल अफ कसरी हुन्छ त, किनभने सबजना एक से एक छ, जस्टिफाई कसरी हुन्छ त भन्ने त डाउट भइहाल्छ।
एक्ज्याक्टली एक्ज्याक्टली
अनि त्यही माथि अब केटी डिरेक्टर क्या होइन भनेको मैले एक्सन जनर भन्न साथ अब प्रायः मोस्टली फिमेल चाहिँ अलिक इमोसनल, अलिक फ्यामिली ओरिएन्टेड काम गरेर एक्सन फिल्म यति धेरै केटा यति धेरै चिजहरू जम्मा भएर राखिरहेको छ, एसेम्बल भएको छ, पुल अफ के हुन्छ त भन्ने दाइको कन्सर्न, मेरो कन्सर्न होइन, मेरो कन्सर्न भएको। अनि पछि जसरी त्यो हुँदै गयो, अहिले आएर हेर्दाखेरि चाहिँ त्यो के अरे एभेन्जर्समा आइरन म्यान पनि छ, स्पाइडरम्यान पनि छ, क्याप्टन अमेरिका पनि छ, हल्क पनि छ, थोर पनि छ, तर पनि बवाल छ नि त, सबको प्रेजेन्स छ नि त होइन। पिताम्बर मोरलेस त्यस्तै खालको फिल आउँछ क्या अहिले हेर्दै गर्दाखेरि होइन, किनभने सबजना लिड जस्तै दाइको ब्याक स्टोरीमा एउटा फिल्म बन्दै गर्ला, सौगात दाइको ब्याक स्टोरी, दया दाइको ब्याक स्टोरीमा एउटा फिल्म बन्छ, भोलि मेरो मात्र ब्याक स्टोरीमा अहिले ल पिताम्बर मेरोबाट एउटा ब्याक स्टोरी हुँदै गर्दाखेरि भोलि दाइको सबैको क्यारेक्टरमा एक एकवटा ब्याक स्टोरी फिल्म बन्ने खालको फिल्म भएछ कि त्यो एसेम्ब्ली चाहिँ त्यसरी भएको छ, त्यो जस्टिफाई त्यसरी भएको छ कि मेनली चाहिँ त्यो भएर होला अहिले सबजना एक्साइटेड छ, सबैजना चाहिँ यो हाम्रो फिल्म हो, यो मेरो फिल्म हो भन्ने चिजमा यसमा चाहिँ मैले स्पेस पाइनँ भन्ने सायद कसैमा पनि कम्प्लेन चाहिँ छैन सायद।
त्यो अनि त्यही छैन सबैले इक्वली नै जस्टिफाई गर्नुभएको छ कृष्ण म्यामले।
त्यही एउटा अलिकति समस्या भनेको त्यो धेरै
प्रदिप, सबभन्दा मजा आएको सिन चाहिँ कुन हो? जस्तै डिरेक्टरले पनि पुरै काम लिएको कि मलाई चाहिँ यो डिरेक्टरले खत्रै काम गरायो जुन मैले गर्न पाइरहेको थिइनँ भन्ने जस्तो सिन कुन भएको थियो?
सिन त एभ्री सिन नै अब डे वानदेखिकै एकदमै एक च्यालेन्जिङ फिल्म त्यो सिन्सहरू थियो होइन। सबैभन्दा धेरै त्यस्तो टेक खाएकोहरू कुनै छ त्यसमा?
टेक भन्दा नि के थियो भने प्रदिप गुरुङ फर्स्ट मेरो उसको लागि मैले फर्स्ट एक्सन गर्ने र उसले मेरो लागि फर्स्ट एक्टिङ गर्ने चाहिँ हाम्रो सेट लागेको थियो, हाम्रो पुलिस स्टेसनको ल्याबमा सेट लागेको थियो।
ए मलाई याद आयो, सेटमा पुलिस स्टेसनको। हो हो
अनि मैले चाहिँ वर्कसपमा आउँदा यिनीहरू सबैलाई के भन्थ्यो भने specially focus on your eyes है, कहीँ कतै बडी ल्याङ्ग्वेजमा यताउति उ गर्ने अनि आँखा एकातिर बडी एकातिर नहुने, आँखाले एक्टिङ गरेर त्यति भयो भने पुग्छ मलाई भनेर यिनीहरू सबैलाई त्यो भनिरहेको थियो। अनि आँखामा चाहिँ एकदम कन्सटेन्ट म हेरिरहन्छु भने प्रदीपले मलाई सेयर गरे अनुसार चाहिँ फर्स्ट डे सुट गर्दाखेरि दिदीले मेरो आँखाको चाहिँ कसरी हेरिरहेको छ कि छैन म अलिक कन्सियस थिएँ भनेर उसले मलाई पछि सेयर
हो होइन, मलाई के थियो भने चुरोट खाने सिक्वेन्स होइन, अनि वर्कसपमा त हामी बस्यौँ अलमोस्ट एक महिना जति बस्यो होइन, साउनभरि वर्कसपमा थियौँ हामीहरू। अनि त्यो बेलामा जस्तै मैले चाहिँ मोस्टली अब्जर्भ चाहिँ के गर्छु भने जसको एन्भिजन गरिरहेको छ नि त्यो क्यारेक्टरलाई यस्तो हुनुपर्छ, दिदीको not just Pitambar सबै क्यारेक्टर चाहिँ यस्तो देखिनुपर्छ मेरो भन्ने कुरा एकदम क्लियर क्या, केटी यस्तो देखिनुपर्छ, दाइको फेरि ट्रान्जिसन छ नि त, लगभग 30 वर्ष 25 वर्षको ट्रान्जिसन छ क्या एभ्री क्यारेक्टरको क्या, यो क्यारेक्टर 25 वर्ष अगाडि यस्तो देखिनुपर्छ, अहिले यस्तो देखिनुपर्छ भन्ने क्लियर होइन। अनि मैले चाहिँ मोस्टली के गर्छु नि, म अन्त अब्जर्भ गरेर जाने क्यारेक्टर बिल्ड गर्ने भन्दा पनि जसले न्यारेट गरिरहेको छ नि होइन, त्यो मान्छेकोमा त्यो एउटा स्पार्क आउँछ नि त्यो क्यारेक्टर भन्दै गर्दा क्या। पुजार सार्कीको अलिकति कुरा गर्दै गर्दाखेरि विकास सुवेदी दाई त्यो स्टोरी स्क्रिप्ट राइटर न्यारेट गर्दै गर्दाखेरि पुरा सबले त कस्तो मैते जसरी तपाईँ नै मैते जस्तो लाग्यो भन्थ्यो कि, अनि म चाहिँ उहाँलाई कपी गरेर हुन्थेँ कि त्यो अन्तभन्दा पनि। अनि म ठ्याक्कै दिलले चाहिँ गर्दाखेरि चुरोट यसरी खान्छ यस्तो गर्छ भनिरहने होइन।
दाँतै टुट्नुपर्छ भन्थ्यो।
अनि त्यसपछि त्यो गफ गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ मोस्टली दिललाई नै वाच गरेर हुन्थेँ कि ए यस्तो खोजा होला यस्तो। अनि मेरो सबभन्दा च्यालेन्जिङ भनेको चाहिँ डे वानको फर्स्ट सर्ट, अब फर्स्ट सर्टमै त्यही चुरोट खाने छ कि फेरि यो चुरोट खाने मिल्छ कि मिल्दैन त अब, किनभने हामी थोरली त्यो स्वागमा कुरा गरिरहेको थियौँ, त्यो प्रेजेन्समा कुरा गरिरहेको थियौँ। अनि मलाई एकदमै त्यो एकदम थ्रिलिङ फिल भएको चाहिँ डे वानको फर्स्ट डेकै सर्ट हो। फेरि त्यही माथि मेरो इम्प्रेसन अलिकति खराब भएको थियो त्यो बेलामा ढिलो आएर।
त्यही माथि दयासँगको सिन
त्यही माथि फेरि दया दास, अनि ए कमेडी दया दालाई मैले के भन्नुपर्ने थियो, तँ भन्नुपर्ने कि के के थियो होइन त्यस्तो बेला है, होइन यस्तो नभन्नु भन्ने।
हो।
अब डे वानमा भेटाएको छ अलिक इन्टिमिडिएटिङ खालको सिन छ दया दाईसँग होइन, त्यही माथि डिरेक्टर युनिट अब फर्स्ट टाइम, त्यही माथि फेरि अलिकति ढिलो आइपुगेको छु।
अघिल्लो दिन गाली खाएको छु फेरि होइन।
अघिल्लो दिन यहाँ पुरै यहाँनिर शङ्काको घेरामा छु यहाँ फेरि आउने कि नआउने भन्ने।
अनुपलाई चाहिँ कुन सिन त्यस्तो खतरा लाग्यो, डिरेक्टर म्यामले चाहिँ यस्तो गरायो यस्तै खोजेको रहेछ भन्ने जस्तो?
होइन, मलाई त सबै सिन राम्रो लागेको छ, जति पनि सिन्सहरू छ मेरो जुन चाहिँ क्यारेक्टरले गरेको छु। मलाई चाहिँ कुन चाहिँ सिन राम्रो लाग्यो भन्दा पनि मैले कुन चाहिँ उहाँले चाहिँ कुन चाहिँ सिनमा चाहिँ, किनभने एउटा डिरेक्टरको भिजन हो होइन, मेरो विचारमा मैले बिङ एउटा त्यो क्यारेक्टर चाहिँ जस्टिफाई गरेँ कि जस्तो चाहिँ मलाई लाग्छ। अब त्यो त मैले भन्दा पनि डिरेक्टर साहब र अडियन्सले भन्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो जुन अहिले के अरे हावामा सुनाएर रहेछ नि त, सुन्नु त होइन,
मैले के चिज
कुन चाहिँ
स्क्रिप्ट त्यो क्यारेक्टर त्यो जस्टिफाई भएको छ फिल्ममा लाग्छ त्यो पछि।
त्यो त अबभ भएको छ, त्योभन्दा त अबभ भएको छ त्यो।
त्यो जस्तै दाईको कुरा, त्यो जुन दिन मैले पुलिस स्टेसनको कुरा गरेँ, दाई त्यो दिन चितवनमा रोडिज खिचिरहनु भएको थियो, 4 घन्टा ड्राइभ गरेर आएर त्यो सर्ट त्यो सिन सकेर फेरि 4 घन्टा ड्राइभ गरेर त्यो लेभलको डेडिकेसन चाहिँ मैले एकदम कमै
त्यही हो,
एक सिनको लागि।
आर्टिस्टमा एक सिनको लागि दाई म भन्दै मैले सोचेँ
एउटा मात्रै डायलग थियो उसको त्यो बेला।
है त्यो एउटा अनि एक्ज्याक्टली अनि 4 घन्टा ड्राइभ गरेर आएर त्यो सर्ट भ्याएर फेरि 4 घन्टा ड्राइभ ब्याक गरेर चितवनमा भ्याएको त्यो लेभलको डेडिकेसन चाहिँ एकदम कमै आर्टिस्टमा हुन्छ क्या होइन।
हाफ एन आवरको थियो, हाफ एन आवर काम थियो
अनि त्यही हो, सायद दाइलाई पनि त्यो सबभन्दा हेक्टिक भएको सिन्सहरूमध्ये त त्यो पनि होला नि होइन।
होइन। त्यो सिन चाहिँ वार्मअप सिन थियो नि त सबैको। मलाई चाहिँ अझ खिच्दै पनि हुन्थ्यो भन्दा पनि अहिले छ्याप्पै अब किन सुटिङ गरेको यत्रो महिना भइसक्यो, अहिले च्याप्पै मैले सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ जुन चाहिँ त्यो हाम्रो पास्टको जुन चाहिँ क्यारेक्टर छ नि
पछि खिच्दै नि हुन्थ्यो जस्तो भएन, पछि खिच्दा
हो, इन्ट्रेस्टिङ।
त्यो भेरिएसन छ कि हाम्रो क्यारेक्टरको चाहिँ
हो यस्तो ए साँच्ची मैले तपाईँहरूको क्लिप हेर्दा चिन्दै नचिनेको मलाई उहाँहरूले देखाउनु भएको थियो।
त्यो भेरिएसन छ। त्यो फर्स्ट भेरिएसन चाहिँ मलाई अलिकति च्यालेन्जिङ थियो, किन भन्दा यो यसमा चाहिँ कतिवटा चिज म झझल्किन्छ त त्यसमा चाहिँ लिटरली अब अर्कै छ कि त्यो जोनको।
हो बचुवा हो, मलाई एक लटको सुटिङ भयो हो।
सो त्यो चाहिँ अलिकति मलाई च्यालेन्जिङ भयो त्यो क्यारेक्टर चाहिँ भनौँ 20 वर्ष 20-25 वर्ष अगाडिको।
I want say something है अबाउट the character. त्यो अरूले चाहिँ उल्टा गर्छ नि, जस्तै पहिला म्याचोवाला लिएर अनि पछि अलिकति बडीलाई वेट लुज गर्न त सजिलो छ बरु होइन, केटाहरूलाई एकदम बल्की देखाउन त अलिकति मेहनतै गर्नु पऱ्यो नि, टाइम लाग्यो नि होइन।
हजुर
तर उसको चाहिँ हामीले सुरुमा त्यो अलिकति लिन टाइपको बडीमा खिच्ने भनेको थियो, जब यो बल्की थियो कि त्यतिखेर होइन। अनि हामीले सुटमा गयौँ, सुट गएपछि सबैजना आर्टिस्टहरू होटेलमा हुनुहुन्थ्यो। हामीले भोलिको सेड्युल पठाउँदा त्यो सेड्युलै बुझेन कि कसैले पनि, यस्तो खाले सेड्युल नेपालमा प्र्याक्टिसै छैन भन्यो होइन।
ए ए
सेड्युल तिमीले पनि सायद अर्को सुटिङमा हेरेर पनि
अर्को प्रदीप
ए त्यो फर्मेट
होइन, फर्मेटको
हो, त्यो
मैले भनेको
कुरा,
सेटअप तपाईँहरूको भनेर प्रदीपले भन्दा भन्दै के भन्थ्यो अरे प्रदिप तिमीले?
हो
दिदी सेड्युल आइरहेछ, ऊ पनि एक्टर ग्रुपमा थियो नि त तिमी।
हो होइन, मलाई त तनाव, म पूजा सकेको सुटिङ गरेर चाहिँ उता सुटिङ सुरु भइसक्यो पिताम्बरको होइन। अनि मलाई त्यो ट्रान्जिसन चाहिँ त्यसरी खिच्न खोजेको भन्ने थाहा थिएन, विन्टरको टाइम पारेर अनि त्यसपछि ठ्याक्क त्यो एज 25 वर्षको ग्याप भन्ने कुरा त्यो खिचिरहेको भन्ने थाहा थिएन, के भइरहेछ सुटिङ सुरु भयो। अनि त्यसपछि म आएपछि भेट भयो नि त, अनि त्यो फोटोहरू देख्दाखेरि त आमा फेरि त्यो होइन तिनवटा मोनिटर तिनवटा तिनवटा एरियाको सेटअप छ।
मोनिटर तिनवटा
अनि त्यसपछि नेक्स्ट लेभल क्या त्यो हेर्दाखेरि नै हेर्न मन लाग्ने क्या, गएर सेट कसरी सुटिङ भइरहेछ होला जस्तो क्या। अनि त्यसपछि तिम्रो नामको यहाँ कप यहाँ आइसक्यो भने होइन, त्यो एक्साइटिङ बनाएको क्या।
कपहरू पनि
अनि अहिले तपाईँहरूलाई फिल्म कहिले आउला जस्तो भएको जस्तो मलाई त्यो सुटिङ कहिले जाउँ जस्तो भएको क्या, त्यो टिजर आएको आइ भएर।
त्यही टाइमको चाहिँ इन्सिडेन्ट के थियो भने, बिहान अनुपलाई मेकअप सेकअप गराए, यिनीहरू नजिकै एउटा टी सप थियो कि, यस्तै लोकल टी सप थियो, यिनीहरू चिया खाँदै थियो त्यहाँ।
अनि
अनि मेकअप चाहिँ त्यहीँ गएर गरेछ यिनीहरूले, अलिकति सेड भयो भएर।
ए
मेकअप गरेर आएपछि मेरो स्टिलको भाइलाई चाहिँ मैले अनुपको एउटा फोटो खिचिरह त भन्यो। अनुप के भयो?
खोजे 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 अनुप दाइ कहाँ छ, अनुप दाइ कहाँ छ भनेर खोजे खोजे थियो कि।
मैले त्यही भन्न खोजेँ, म पूजा सुटिङ सकेर आएँ होइन,
अनुप दाइ कहाँ छ भन्छ, ऊ अगाडि छ, खिच न भन्छु। अनुप दाइ कहाँ छ भन्छ, अगाडि हाम्रो अरू उसँग स्क्रिन सेयर गर्नुपर्ने एक्टरहरू पनि कसैले चिनेन भने, मतलब मलाई आफूलाई चाहिँ फिल के भएको भने त्यो त्यतिसम्म गराउनु सक्यो अनुपले।
स्टिल हाम्रो त्यो हो होइन, हाम्रो टिजरमा आएको छ लुक्स आएको छैन नि होइन, अहिलेसम्म दाइको त्यो लुक्स अहिले पनि त्यो त भोलिपर्सि क्विज कन्टेस्ट खेलाए पनि हुन्छ अनुप गुण भनेर चिन भनेर भन्छ नि।
छैन छैन,
त्यो म सुटिङबाट फर्केर आएपछि तिनीहरूले चाहिँ त्यो बिहेको सिक्वेन्स अनि किडन्यापवाला त्यो उहरू सिक्वेन्सहरू देखाउनु भएन, अनि हेरेँ, अनि हेरिसकेपछि अनि त्यसपछि अनुप दाइको पनि सुटिङ भएको थियो भनेको अनुप दाइको चाहिँ छैन फुटेज भन्दैछ होइन, अघि हेरेकोमै छ त भनेर फेरि हेर्दाखेरि पनि नथाहा पाउने त्यस्तो डिस्टिङ छ क्या। त्यो सायद ट्रेलरमा पर्छ पर्दैन I don't know है।
पर्छ पर्छ। के अरे उसले र कामेशले सँगै डबिङ गरेको थियो। कामेशले के भन्यो डबिङमा, बाफ्रे यो केटालाई बबाल देखेको छु, यो को हो उसकै अगाडि भनिरहेको थियो।
त्यही भने त्यो
अनि उसले चाहिँ ए नचट्नु न भनिरहेको थियो, होइन सरकार बबाल गरेको छ यो केटाले उसैलाई कामेशले होइन अनु।
हो भयङ्कर त्यो एक्स्ट्राअर्डिनरी। अनि दाइले एउटा।